येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आजको बिहानीको प्रार्थनामा म तपाईलाई स्वागत गर्दछु। परमेश्वरका प्रियजनहरू, परमेश्वरले तपाईलाई धेरै धेरै आशिष दिनुभएको छ। परमेश्वरको प्रेम तपाईसँग छ। आज म तपाईहरूलाई एउटा यस्तो कुरा सोध्न चाहन्छु, जुन प्रश्न मैले धेरै तपाईलाई प्रश्न गर्छु, किनभने परमेश्वरले मलाई यो अगुवाई गर्नुहुन्छ। म तपाईहरूलाई प्रश्न गर्न चाहन्छु, के यो समय यतिखेर तपाईँ यो वचन सुन्दा सुन्दै अथवा तपाईको जीवनमा तपाईँ उदास हुनुहुन्छ? म तपाईलाई याद दिलाउन चाहन्छु कि परमेश्वरमा आशा छ। उत्साहित हुनुहोस् मेरा प्रियहरू। जुन परमेश्वरलाई तपाईले चिन्नु भएको छ, जुन परमेश्वरलाई तपाईले ग्रहण गर्नुभएको छ, उहाँ परमेश्वरमा आशा छ। संसारमा हामी भएका कारण हामीलाई हाम्रा वरिपरिका कुराहरूले, विभिन्न समस्याहरूले, हाम्रो जीवनमा असल जागिर नपाएकोले हुनसक्छ, अथवा कसैलाई स्वास्थ्यको कारणले, कसैलाई आफ्नो बालबच्चाले दुःख दिएको कारणले, कसैलाई आर्थिक समस्याको कारणले, अथवा यस्ता धेरै कारणहरूले गर्दा हामी चाहिँ उदास भएका हुन सक्छौँ। उदास हुनु भनेको एउटा मानवको स्वभाव हो। म पनि धेरै पटक कति कुराहरूले निरुत्साहित हुन्छु र मेरो जीवनमा उदासी आउँछ। तर जब उदासी आउँछ नि, मलाई परमेश्वरका यस्ता धेरै वचनहरूले आशा दिन्छन्। जब म वचन पढ्छु अनि मैले आशा पाउँछु र त्यही आशाको सन्देश, त्यही प्रेमको सन्देश लिएर आज म तपाईहरूको सामु आएको छु, ताकि तपाईहरूको जीवनमा पनि जब उदासी आउँछ, विभिन्न समस्याका कारणले तपाईहरूलाई उदासी छाउँछ नि, त्यो बेलामा तपाईहरूले यो वचनलाई फेरि सुन्नुहोला, यो वचनलाई मनन गर्नुहोला र याद गर्नुहोला। भजन सङ्ग्रहको पुस्तकमा भजनकर्ताले भजन सङ्ग्रह 42:11 यसरी लेख्नुभएको छ, हे मेरो प्राण, त किन उदास हुन्छस्? ए मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, भजनकर्ताले कस्तो मजाले यहाँ प्रष्टसँग हामीलाई बताइदिनु भएको छ। जब मेरो प्राण, जब मेरो हृदय एकदम उदास र व्याकुल हुन्छ, त्यतिखेर तिम्रो आशा र भरोसा परमेश्वरमा राख र उहाँलाई प्रशंसा गर। तपाईँ र मलाई परमेश्वरले उहाँको प्रशंसा गर्नलाई सृष्टि गर्नुभएको। उत्तम प्राणीहरू हामी परमेश्वरको प्रशंसा गर्नको निम्ति सृष्टि भएका हौँ। भजनकर्ताले यहाँ लेख्नुभएको छ, जब उहाँको प्राण उदास थियो, उहाँले आफ्नो प्राणलाई त्यहाँ क्वेसन गर्नुभएको छ, उहाँले प्रश्न गर्नुभएको छ, भन्नुभएको छ, ए प्राण, त किन उदास हुन्छस्? त किन व्याकुल हुन्छस्? आफ्नो भरोसा परमेश्वरमा राख्न अनि उहाँको प्रशंसा गर सधैँ, किनभने उहाँ उद्धारक हुनुहुन्छ र परमेश्वर हुनुहुन्छ। हो, परमेश्वर साँच्चै हाम्रो उद्धारक हुनुहुन्छ। उहाँले हामीलाई हाम्रो पापबाट उद्धार दिनुभयो र उहाँले हाम्रो दुःख र निराशाबाट पनि हामीलाई उद्धार दिनुहुन्छ। उहाँले हाम्रो उदासीबाट हामीलाई उद्धार दिनुहुन्छ, रोगबाट उद्धार दिनुहुन्छ, समस्याबाट उद्धार दिनुहुन्छ। त्यही कारणले भजनकर्ताले यही पदलाई दोहोऱ्याएर फेरि भजन सङ्ग्रह 43:5 पनि यही पदलाई दोहोऱ्याउनु भएको छ। फेरि म तपाईँलाई पढ्नेछु, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। जब तपाईले आफ्नो भरोसालाई परमेश्वरमा राख्नुहुन्छ, उहाँको प्रशंसा गर्नुहुन्छ, आफ्नो उदासीमा पनि व्याकुलतामा पनि परमेश्वरको प्रशंसा गर्नुहुन्छ नि, परमेश्वरले तपाईको उदासीलाई हटाउनुहुन्छ। आज म तपाईहरूलाई बाइबलको एउटा यस्तो घटना बताउँदैछु। बाइबलमा एकजना व्यक्ति जो तपाईहरूले उहाँको बारेमा धेरै पटक सुन्नुभएको होला, तर आज तपाईहरूले यो वचनलाई फरक तरिकाले बुझ्नुहुनेछ। परमेश्वर पवित्र आत्माले तपाईलाई यस्तो सहायता गर्नुहुनेछ कि आज जो व्यक्ति पनि यतिखेर मलाई सुन्दै हुनुहुन्छ, जो उदास हुनुहुन्छ, परमेश्वरले तपाईँको उदासीतालाई र परमेश्वरले तपाईँको व्याकुलतालाई उहाँको प्रशंसा र उहाँको तपाईँलाई सुखमा परिणत गर्नुहुनेछ। हामी आज अय्यूबको बारेमा, परमेश्वरको दास अय्यूबको बारेमा सुन्न जाँदैछौँ। हेर्नुहोस्, अय्यूब एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो जसको जीवनमा सबै कुरा भरिपूर्ण थियो। उहाँ चाहिँ एउटा धनी व्यक्ति हुनुहुन्थ्यो र परमेश्वरलाई अति नै प्रेम गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले परमेश्वरलाई असाध्यै प्रेम गर्ने, प्रशंसा गर्ने र परमेश्वरको नजिक भएको व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँको जीवनमा एक्कासी ठुलो समस्याको आँधी आउँदछ। यस्तो समस्या कि जुन समस्या यदि हामीलाई आएको भए मलाई लाग्छ हामी मध्ये कोही पनि परमेश्वरलाई फेरि फर्केर धन्यवाद दिन्थेन होला। अनि उहाँको जीवनमा उहाँका भएका धन सम्पत्ति, उहाँको सबै बालबच्चा, नोकर चाकर जति पनि उहाँसँग भएका कुराहरू थिए सबै शैतानले लुटेर खोसेर लाँदछ। उहाँका बालबच्चाहरू मृत्युको मुखमा पुग्दछन्। अनि अन्तमा उहाँको शरीरमा यस्तो किसिमको घाउहरू आउँदछ कि उहाँलाई त्यो चिलाउँदा चिलाउँदा उहाँ चाहिँ अति नै अन्तिम अवस्थामा पुग्नुहुन्छ। तर त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ परमेश्वरको प्रशंसा सधैँ गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद दिनुभएको छ। उहाँको आफ्नो सहयात्री श्रीमती, बेटर हाफ भन्छ नि, उहाँले त्यतिखेर के भन्नुहुन्छ थाहा छ? श्रीमतीले अय्यूबलाई, ए अय्यूब, आफ्नो परमेश्वरलाई सराप र त मर। अनि जब यो कुरा उनको श्रीमतीले बताउँदछन्, अय्यूब परमेश्वरका दासले भन्नुहुन्छ, जे परमेश्वरले दिनुभएको थियो उहाँले लग्नुभयो। उहाँले त्यहाँ आफ्नो श्रीमतीलाई हपार्नुहुन्छ र परमेश्वरको प्रशंसा र धन्यवादी हुन उहाँ छोड्नुहुन्न। अनि हामीले अगाडि गएर त्यहाँ हेऱ्यौँ भने परमेश्वरले उहाँले गरेको प्रशंसा र उहाँप्रति भएको धन्यवादीपनलाई देख्नुहुन्छ। त्यो जाँचमा अय्यूब सफल हुन्छन्। परमेश्वरले अनि हेर्नुहुन्छ र हामीले जब हेर्छौँ 42:12 त्यसबाहेक परमप्रभुले अय्यूबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। देख्नुभयो, जब हामी उदास हुन्छौँ नि, तपाईँले यो वचनलाई याद गर्नुहोस्। अय्यूबको जीवनमा कति ठुलो उदासी आएको थियो होला, उहाँको जीवनमा त्यो समस्याले कति धेरै उदासीपन आएको थियो होला, तर त्यो बेलामा पनि उहाँ उदास हुनु भएन। परमेश्वरमा विश्वास राख्नुभयो र परमेश्वरमा भरोसा राख्नुभयो कि प्रभुले मलाई, परमेश्वरले मलाई फेरि असल दिन फर्काउनुहुनेछ, परमेश्वरले मलाई फेरि हेर्नुहुनेछ, मेरो उदासी सधैँ रहिरहन्न। अनि परमप्रभुले उहाँलाई पहिलेको भन्दा दोब्बर आशिष दिनुभएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। साँच्चै परमेश्वरको वचन अति भला छ र तपाईको निम्ति परमेश्वरले आज दिएको यो वचन परमेश्वरले तपाईको उदासीलाई लिनलाई मद्वारा परमेश्वरको यो वचन तपाईको जीवनमा आएको छ। तपाईले जब यो वचनलाई ध्यान दिएर आफ्नो हृदयमा मनन गर्नुहुनेछ, तपाईले बुझ्नुहुनेछ कि परमेश्वरले तपाईलाई साँच्चै प्रेम गर्नुहुन्छ र तपाईको उदासीलाई परमेश्वरले हाँसोमा बदल्न चाहनुहुन्छ। भजन सङ्ग्रह 30:11 पदमा यसरी लेखिएको छ, तपाईले मेरो विलापलाई नाचमा परिवर्तन गर्नुभयो, तपाईले मेरो भाङ्राको वस्त्र फुकालिदिएर आनन्द पहिराइदिनुभयो। देख्नुभयो, जब परमेश्वरमा तपाई अडिग भइराख्नुहुन्छ, उहाँमा तपाईका आँखा लागिरहन्छन्, तपाई विश्वास गर्नुहुन्छ, परमेश्वरले तपाईको विलापलाई नाचमा परिवर्तन गर्नुहुनेछ, तपाईको भाङ्राको वस्त्र फुकालिदिएर आनन्द तपाईलाई पहिराइदिनुहुनेछ। आज जो पनि तपाईँ जे पनि कारणले उदास हुनुभएको छ, अय्यूबलाई सम्झिनुहोस्। अय्यूब परमेश्वरका दासले कसरी आफ्नो उदासीपनमा अथवा समस्यामा पनि परमेश्वरसँग विश्वासमा अडिग रहिराख्नुभयो र परमेश्वरको प्रशंसा गरिराख्नुभयो र परमेश्वरले उहाँको विलापलाई नाचमा परिवर्तन गरेको जस्तै तपाईको विलापलाई, तपाईको उदासीलाई पनि परमेश्वरले नाचमा परिवर्तन गर्न सक्नुहुन्छ र तपाईको भाङ्रालाई फुकालेर आनन्द पहिराइदिन सक्नुहुन्छ। यो वचनले तपाईको जीवनमा आशिष ल्याएको होस्, यो वचनले तपाईको जीवनमा परिवर्तन ल्याएको होस् र तपाईको उदासीपनलाई नाचमा बदल्न सकेको होस्। आउनुहोस्, यतिखेर हामी बिहानीको प्रार्थना र आशिषको प्रार्थना तपाईको निम्ति माग्नेछौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम, वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम। सारा सृष्टिले ढोक्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्नेछ त्यो नाम।
गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
परमेश्वर बुवा, आजको यो वचनको लागि हामी तपाईलाई धन्यवाद दिन्छौँ। हामी संसारमा भएका कारण हामीलाई विभिन्न कारणहरूले र विभिन्न विषयहरूले हामीलाई उदास बनाउँछ पिता, तर तपाईँको वचनले हामीलाई सिकाउँछ कि परमेश्वरको प्रशंसा गर्न, विश्वास राख्न र परमप्रभुले कसरी हाम्रो उदासीलाई परमेश्वरले नाचोमा बदल्नुहुन्छ र हाम्रो विलापलाई हाँसोमा बदल्नुहुन्छ। परमप्रभु, आज यतिखेर म प्रार्थना गर्छु, जो पनि व्यक्तिहरू उदास हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, धेरै कारणले प्रभु उहाँहरूको जीवनमा उदासी आएको छ, प्रभु म यतिखेर प्रार्थना गर्छु परमेश्वर तपाईँले उहाँहरूको प्रार्थनालाई सुनिदिनु भएको होस्, उहाँहरूको जीवनको उदासीलाई तपाईँले लिनु भएको होस्। परमप्रभु यतिखेर म प्रार्थना गर्दछु पिता, म माग्दछु यतिखेर रोगी बिरामीको लागि म प्रार्थना गर्छु। प्रभु तपाईँ ख्रीष्ट येशू परमेश्वरले हरेक रोगहरूलाई निको पार्न सक्ने अधिकार तपाईमा छ पिता। तपाईँले उहाँहरूका रोगहरूमा तपाईँको छुवाई लगाइदिनुहोस् प्रभु, तपाईँको चङ्गाई पठाइदिनुहोस्। परमेश्वर, विभिन्न रोगहरू छन् प्रभु, हरेक रोगमा तपाईँको छुवाई लाग्नुहोस्। यतिखेर जो पनि व्यक्तिले पिता यो प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा आर्थिक समस्याहरू छ भने प्रभु तपाईँले लिनुभएको होस्। प्रभु उहाँहरूको जीवनमा चिन्ता र फिक्री छ भने परमेश्वर तपाईँको छुवाई उहाँहरूको जीवनमा र परिवारमा लिनुहोस्। जुन विषयको लागि उहाँहरूले धेरै वर्षबाट प्रार्थना गर्दै आउनुभएको छ पिता, त्यो प्रार्थनालाई तपाईँले सुनेर उत्तर दिनुहोस् भनी म बिन्ती चढाउँदछु प्रभु। यो बेलामा प्रभु, यो बिहानीको समयमा जो पनि व्यक्तिहरू आजको दिन यात्रामा हुनुहुन्छ प्रभु, उहाँहरूको यात्रामा तपाईँको छुवाई लगाउनुहोस्। उहाँहरूले चलाउने साधनमा तपाईँले छुनुहोस्, उहाँहरूले यात्रा गर्ने साधनमा तपाईँले छोइदिनुहोस् भनी म प्रार्थना गर्दछु प्रभु। जो व्यक्तिको जीवनमा प्रभु ऋण छ पिता, ऋणको कारणले उहाँहरूलाई धेरै चिन्ताले सताएको छ प्रभु, तपाईँले छुनुहोस् र ती ऋणहरू परमपिता तपाईँ ख्रीष्ट येशूको सहायतामा तपाईँको अनुग्रहले ती सबै कुराहरू तिरिनलाई तपाईँले सहायता गर्नुभएको होस् प्रभु। उहाँहरू यदि विश्वासमा कमजोर हुनुहुन्छ भने परमेश्वर तपाईँको वचनले उहाँहरूलाई विश्वासमा दह्रो बनाउनलाई सहायता गरेको होस् पिता। यतिखेर म प्रार्थना गर्दछु व्यापार र व्यवसायमा भएका व्यक्तिहरूको लागि, जो पनि व्यक्तिको व्यापार र व्यवसाय छ प्रभु, तपाईँ ख्रीष्ट येशूले छोएर उहाँहरूको व्यापारमा उन्नति, प्रगति र आशिष दिनुभएको होस्। परमेश्वर, जो व्यक्तिको जीवनमा आज चिन्ता र फिक्री छ प्रभु, यो आवाज र यो प्रार्थनालाई जसले सुन्दै हुनुहुन्छ उहाँहरूको चिन्ता र फिक्री तपाईँको प्रभु नाचमा र प्रशंसामा बदलिन सकेको होस् भनी म प्रार्थना गर्दछु पिता। साँच्चै तपाईँ भला परमेश्वर हुनुहुन्छ प्रभु। हरेक कोखलाई तपाईँले आशिष दिनुभएको होस्। जो व्यक्तिले धेरै वर्षदेखि प्रभु आफ्नो कोखको लागि प्रभु बच्चाको लागि प्रार्थना गर्नुभएको छ, उहाँहरूको कोखमा छोएर परमेश्वर तपाईँको आशिषले तपाईँले भर्नुभएको होस् पिता। उहाँहरूको कोखहरू फलवन्त बन्न सकेको होस्। धन्यवाद छ प्रभु तपाईँ ख्रीष्ट येशूको प्रेम र अनुग्रहको लागि र आजको बिहानीको प्रार्थनाले तपाईँका हरेक व्यक्तिहरू र परमेश्वरको जनहरूमा आशिष लिएर आएको होस्। धन्यवाद चढाउँदै यो बिहानीको प्रार्थना आशिष माग्दछु ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन।